सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी परमपिता परमेश्वरको राज्यमा छौँ, जुन यो मानिसबाट सिकाइएका कुरा होइनन्, यो केवल एक स्वर्गीय स्थान परमपिता परमेश्वरबाट आएका बाणीहरू हुन्, जुन बाणीहरूले शरीरमा भएका हरेक असत्य कुराहरूलाई, शरीरमा भएका हरेक खराब चिजलाई पानीले पखाले झैँ पखालेर हाम्रो पवित्र शरीरमा भएको पवित्र आत्मालाई सफा अनि शुद्ध गराउनुहुने परमपिता परमेश्वरको वचन हो। जुन परमेश्वरको राज्यको वचनले तपाईँ हाम्रो जिन्दगीलाई आमूल परिवर्तन गर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। हामीले यति मात्रै भन्यौँ, ईश्वर वनमा होइन मनमा हुनुहुन्छ, मात्रै यति भन्यौँ, तर विश्वास तपाईँहरूले गर्नुभयो र विश्वास गरेर सच्चाइ केन्द्र नेपालमा सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा हामी गयौँ भने हाम्रा मनहरू परिवर्तन हुन्छन्, हामीले धर्म परिवर्तन होइन, हाम्रा सोचहरू परिवर्तन हुन्छ भनेर विश्वास गरेर तपाईँहरू यो पवित्र मन्दिरमा आउनुहुने सम्पूर्ण परमपिता परमेश्वरका सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा रहनुहुने सम्पूर्ण केन्द्रीय लिडरहरू, उहाँहरूप्रति पनि आफूले मात्रै चाखेर हुँदैन, यो फल असाध्यै मिठो रहेछ। यो फल मिठो मात्र छैन, यो संसारको ज्योति हो। यो कुनै मन्दिर र घरको कुनामा बालेको बत्ती दियो होइन, यो मनभित्र बल्ने दियो हो। म मात्रै उज्यालोमा रमाएर हुँदैन, अरूलाई पनि उज्यालोमा रमाउन दिनुपर्छ, अरूको पनि निभ्न लागेको, बुझ्न लागेको दियोलाई सल्काउनुपर्छ भनेर औरात र खटिनुहुने सम्पूर्ण लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा हुन त मानिस हो, हामी संसारमा छौँ, कहिलेकाहीँ हाम्रा मुडहरू पनि हुन त भनिन्छ, किनकि सबैभन्दा ठुलो डर हो, डर भनेको सबैभन्दा ठुलो शैतानको हतियार हो। त्यो डरलाई हामीले पाल्नु हुँदैन, मनमा राख्नु हुँदैन भन्छौँ। तर मानिसको जीवनमा कहिलेकाहीँ डर आउँछ, डर नआउने होइन, डर लाग्छ, डर नलाग्ने होइन। तर म के भन्छु भने जब परमपिता परमेश्वरको राज्यमा तपाईँ हुनुहुन्छ भने डराउनु पर्दैन, किनकि एक ईश्वर हुनुहुन्छ। डर भनेको शैतानिक आत्माको, शैतानको हतियार हो। त्यसैले डर नराख्नुहोस्, कसैले पनि डर नराख्नुहोस्, किनकि तपाईँ यहाँ आउँदै गर्दा तपाईँलाई यहाँ कसैले ल्याउनु भयो होला, कसैले के भनेर ल्याउनु भयो, कसैले के भनेर ल्याउनु भयो, केही न केही भनेर ल्याउनु भएको छ। त्यहाँ जाउँ उद्धार पाउनेछौ, त्यहाँ जाउँ परमेश्वरको वचन सुन्नेछौ, त्यहाँ जाउँ तिम्रो जीवन परिवर्तन हुनेछन्। विभिन्न खालका कुराहरू पक्कै पनि तपाईँले गरेर यो ठाउँसम्म जुटाउनु भएको छ। हिजोको दिनमा असाध्यै गाह्रो अवस्था थियो। यसरी परमेश्वरको राज्यमा सुनाउँदा पनि म यति पीडा भोगेको छु, त्यो त मलाई थाहा छ। न युट्युबको सिस्टम थियो, न यति धेरै जन थियो, थाहा थिएन। म्यामले घरमा बस्नुहुन्थ्यो, म बाहिर सुसमाचार सुनाउन जहाँ जहाँ पुग्थेँ मेरो साथीहरूलाई भेट्थेँ, मैले त्यहाँ सुसमाचार सुनाउँथेँ। मेरो परमेश्वरले गर्नुभएको काम मैले मेरा साथीहरूलाई सुनाउँथेँ। मेरा साथीहरूले मेरो अगाडि ठिक्क पार्नुहुन्थ्यो, अलिकति पछाडि गएपछि यो त एकदम आजकल त अर्कै धन्दामा लागेको छ नि, आजकल त हुने भन्दा नहुने कुरा बोल्छ यो मान्छे, यो मान्छे त आजकल एकदमै फटा भएको छ, यो मान्छे त आजकल चतुर भएको छ, यो मान्छे त आजकल नराम्रो भएको छ, यसले अन्तिममा धर्म परिवर्तन गर्न खोजेको छ भनेर त्यही साथीहरूले पनि मेरो विरुद्धमा बोल्नुहुन्थ्यो। तर मैले पत्तो पाउँदिनथेँ। मलाई एउटै मात्रै थियो, परमेश्वरले गरेको जुन काम आज पनि भन्दाखेरि हामी जिब्रो टोक्छौँ, आज पनि परमेश्वरले जुन काम गरेर देखाउनुहुन्छ नि, कतिले त जिब्रो टोक्नुहुन्छ, कतिले ताली ठोक्नुहुन्छ, तर संसारको मान्छे भने जसङ्ग हुनुहुन्छ, यस्तो पनि हुन्छ र, तर परमेश्वरले गरेर देखाउनुहुन्छ, परमेश्वरले गरेर देखाउनुहुन्छ। त्यसैले तपाईँहरूमा पनि यहाँ कसैले न कसैले केही न केही भनेर ल्याउनु भएको छ, त्यहाँ जाउँ तिम्रो जिन्दगीमा परिवर्तन हुन्छ। जसले भन्नुभएको छ नि, निस्वार्थ भावनाले भन्नुभएको छ, त्यसमा केही स्वार्थ छैन, किनकि उहाँको मनमा हृदयमा परमेश्वरले वास गर्नुभयो, उहाँको मनमा पवित्रताको कुराहरू खेल्न सुरु गरे र हिजोको दिनमा नजिकै बसेर गर्नुभन्दा अरू विकल्प हुन्थेन हामीसँग, तर अलिकति पर गइसकेपछि बल्ल खाइस फलानुला अहिले यस्तो भएको छ रे।
बल्ल ठिक भएको छ, त्यसलाई त मेरो श्राप लागेको, त्यसलाई त त्यस्तो गल्ती गरेको थियो त्यस्तो भएको भन्थ्यौँ। तर नजिक पर्दा भन्थ्यौँ, नजिक परेर गर्नुभन्दा परमेश्वरको सुसमाचार सुनाउनु त्यो धर्म हो, त्यो आशिष हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। डराउनु पर्दैन, ईश्वर धर्मको हुनुहुन्न। डराउनु पर्दैन, ईश्वर जातको हुनुहुन्न। डराउनु पर्दैन, ईश्वर कुनै समुदायको हुनुहुन्न। ईश्वर त जो निर्दोष मनहरू छ, जसले ईश्वरका दलदलमा पर्नुभएको छ, जो बोझले दबिएको छ, जो ऋणले उठ्नै नसक्ने हुनुहुन्छ, जो बिमारले उठ्नै नसक्ने हुनुहुन्छ, जो खराब पुराना सोचहरूले उठ्नै नसक्नुहुन्छ, हो उहाँहरूको ईश्वर न हिन्दूको ईश्वर हो, न मुस्लिमको ईश्वर हो, न क्रिस्चियनको ईश्वर हो, न बुद्धिस्टको ईश्वर हो। ईश्वर हामी सबैको हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। हामीले गल्ती के नै गर्यौँ र? हामी बसिरहेको घर पनि त बस्दा बस्दै पुरानो भएपछि नयाँ घर परिवर्तन गर्दैनौँ र? हामी बसिरहेको घर छाना चुइनी छाना भएपछि, हाम्रा घरका दिवारहरू भत्किसकेपछि हामी नयाँ घर बनाएर त्यो घरमा सरेर जाँदैनौँ र? त्यो पुरानो घर भयो भनेर हामी अर्को नयाँ घरमा सर्दैनौँ र? हो, हामी कति बसौँ त नि यो पुरानो मन लिएर, कति बसौँ त नि थोत्रो विचारहरू लिएर, कति बसौँ त नि पुराना सोचहरू लिएर, कति बसौँ त नि। आज हामी परमपिता परमेश्वरले म पुराना विचारहरूसँग होइन, जसरी तिमीले पुराना घर छोड्यौ, जसरी तिमीले लगाइरहेको पुरानो वस्त्रलाई परिवर्तन गर्यौ, त्यसरी आज तिमीले सोच परिवर्तन गरेका छौ, तर धर्म परिवर्तन गरेका छैनौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। एउटा मानिसले आफू बसेको घर पुरानो भएपछि उसले अर्को घर परिवर्तन गर्छ, के त्यसले धर्म परिवर्तन गरेको हो त? आफूले चलाइरहेको कुनै पनि समथिङ भाँडाकुँडा जे पनि होस्, तिमीले चलाइरहेको भाँडाकुँडा पनि पुरानो भएपछि तिमीले नयाँ भाँडाकुँडा ल्याएर परिवर्तन गरेर नयाँ भाँडामा खाना पकाएर खुवाउँछौ, के तिम्रो त्यो घमण्ड हो त? होइन नि। तिमीले लगाइरहेको वस्त्र पनि त पुरानो भएपछि तिमीले के तिमी धनी भएर हो त? होइन नि। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर हुन्छ। तिम्रा पुराना घर तिमीले परिवर्तन गर्छौ, तिम्रा पुराना वस्त्र तिमीले परिवर्तन गर्छौ, तिम्रा पुराना हरेक कुराहरू तिमीले परिवर्तन गर्छौ, तर तिम्रा पुराना मन र विचार परिवर्तन गर्यौ या गरेनौ त्यो तिमीलाई नै थाहा छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। जसले पुराना विचारहरू, पुराना सोचहरू, पुराना कन्सेप्टहरू परिवर्तन गर्नु भएन, उहाँले परमेश्वर प्राप्त गर्न पनि सक्नुहुन्न। परमेश्वर पाउनलाई पुरानो सोचलाई, पुरानो आत्मालाई, पुरानो कुराहरूलाई, पुराना सोचलाई परिवर्तन गर्यौँ भने सर्वशक्तिमान परमपिता परमेश्वर हरको मन मनमा, हरको जन जनमा परमपिता परमेश्वरको वास हुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, म तिमीहरूकहाँ आउँदा ठुला ठुला बाघका सवार गरेर आइन, तिमीले मलाई देख्न सक्दैनौ होला। म तिमीहरूकहाँ आउँदाखेरि ठुला ठुला बाघको सवार गरेर आइन, म तिमी कहाँ आउँदा नागको सवार गरेर आइन, म तिमी कहाँ आउँदा हंसको सवार गरेर आइन होला, म तिमी कहाँ आउँदा मुसाको सवार गरेर आइन होला, म तिमी कहाँ आउँदा मैले ठुला ठुला हतियार लिएर, हतियार धारण गरेर म आइन होला, तर म तिमीहरू कहाँ आउँदा पवित्र प्रेम, पवित्र माया, पवित्र सोच, पवित्र कुरा लिएर म तिमी कहाँ सवार भएको छु। के तिमी जान्दैनौ? के तिमी बुझ्दैनौ? के तिमी अझै पनि अन्धा छौ? अझै पनि सोच्दैनौ? तिमी म गर्छु प्रेमका कुरा, तिमी गर्छौ धर्मका कुरा। म गर्छु नर र नारीका कुरा, तिमी गर्छौ जात र धर्मका कुरा। अझै पनि परिवर्तन हुँदैनौ? जब तिमीले आफू बसेको घर पुरानो भयो भनेर नयाँ घर सरुवा गर्छौ भने पुरानो मन लिएर कतिन्जेल बाँच्छौ मेरा सन्तान? अब त तिमी, म पनि नयाँ छु र तिमी पनि नयाँ हुन जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले हे मेरा सन्तान, हे मेरा प्रिय सन्तान, म तिमीहरूकहाँ आउँदा ठुला ठुला बाघको सवार गरेर आइन होला, म आइन, ठुला ठुला नागका सवार गरेर म आइन, तर मैले तिमीहरूकहाँ आउँदा ठुला ठुला चिन्ह चमत्कार लिएर म तिमीहरूकहाँ आइपुगेको छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। र आज जुन चिन्ह चमत्कार जसरी मैले स्वर्गबाट घोषणा गरेको छु, त्यसरी आज तिमीले यो पृथ्वीबाट घोषणा गरेका छौ। धन्य हो मेरा सन्तान, आशिषित हो मेरा सन्तान। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो असल कुरा छ, यो राम्रो कुरा छ, यो हेर्दामा रहर लाउँदो छ। परमपिता परमेश्वरको वचन धर्मको कुरा होइन, जातको कुरा होइन, लोभ लाग्दो छ परमपिता परमेश्वरको बाणीहरू, परमेश्वरका वचनहरू लोभ लाग्दा र असाध्यै रहस्यमयका वचनहरू छन् सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले जुन जुन आज तिमीले पृथ्वीमा घोषणा गरेका छौ नि, यो पृथ्वीमा तिमी होइनौ। जुन दिन तिमी रोमी 10 को अङ्गीकार गर्यौ, जुन दिन परमपिता परमेश्वरलाई आत्माको पिता भनेर जान्यौ, त्यो दिनबाट तिमी स्वर्गीय स्थानको हो। आफूले आफूलाई जान अनि एक परमपिता परमेश्वर हुनुहुन्छ, उहाँलाई मान। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। यस्ता राम्रा कुराको लागि भोलि भनेर कहिल्यै नबस मेरा सन्तान। भोलि आज त भ्याइन क्यारे, अब भोलि जाउँला, कहिल्यै नभन मेरा सन्तान। तिम्रो लागि भोलि कहिल्यै आउँदैन। जब आज जान्छ भोलि फेरि भोलि आउँछ, तिम्रो लागि भोलि कहिल्यै आउँदैन। परमेश्वरको राज्यमा आजैबाट, आजै जान्छु, आजै परमपिता परमेश्वरलाई चिन्छु, आजै बुझ्छु। म पनि रहस्यमय र गर्भमा रहेका परमपिता परमेश्वरका हरेक ज्ञान गुणका कुराहरू मैले सुनेर अरूलाई पनि सुनाउँछु। आजै सुरुवात गरौँ, तिम्रा भोलि कहिल्यै आउँदैनन्। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर हिजोको दिनमा त हाम्रो अग्रजहरूले, हाम्रा माननीयहरूले, हाम्रा पूजनीयहरूले चाहिँ हामीलाई प्रेममा ईश्वर हुनुहुन्छ भनेर सिकाइदिनु भएको थियो। तर आज सर्वशक्तिमान परमपिता परमेश्वर म प्रेममा छैन, म त प्रेममा छु भनेर आज हामीले जानेका छौँ। जहाँ प्रेम छ म त्यहाँ छु, जहाँ प्रेम छ म त्यहाँ छैन, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले तिमीले लगाएको वस्त्र फेर्यौ, तिम्रो मन फेरियो कि फेरिएन मलाई थाहा छैन। यदि तिमीले तिम्रो वस्त्र फेर्यौ र तिम्रो वस्त्र मात्रै फेरेर तिम्रो मन कहिले पनि फेरिँदैन भने तिमी ईश्वरको सन्तान हुन सक्दैनौ र सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले हे मेरा सन्तान, मेरो उपदेश र मेरो सन्देशहरू कतिलाई घत नलाग्न सक्छ, अचम्म लाग्न सक्छ, घत अर्थपूर्ण नलाग्न सक्छ, तर मेरो जसले मलाई विश्वास गरेका छन्, जसले मलाई परमपिता परमेश्वरका मेरो आत्माको पिता भनेर जानेका छन्, उनका लागि घत लाग्दा र चमत्कारपूर्ण छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। त्यसैले हिजोको दिनमा हामीले सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा नआउँदासम्म हामीले धन जसरी पनि कमाउन सक्थ्यौँ, चोरेर पनि कमाउन सक्थ्यौँ, ठगेर पनि कमाउन सक्थ्यौँ, ढाँटेर पनि कमाउन सक्थ्यौँ, जसरी छलछाम गरेर पनि कमाउन सक्थ्यौँ, तर यो सुख शान्ति समृद्धि अनि मिठो निन्द्रा भोग हामीले कहीँ केही गरेर कसरी पनि किनेर नकिनेर न कहीँ गएर कहीँ पनि किन्न सक्थेनौँ। तर आज हामीसँग प्रशस्त धन नहोला, तर हामीसँग आज प्रशस्त निन्द्रा छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। होला हिजोको दिनमा हामीसँग प्रशस्त धन थियो होला, प्रशस्त खुसी थिएन, तर आज हामीसँग प्रशस्त धन नहोला तर प्रशस्त खुसी छन् हामीसँग। हामी परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा हामी भोक, हिजोको दिनमा हामी निन्द्रा, हिजोको दिनमा हामी सुख शान्ति, पैसा थियो, सुविधा थियो तर शान्ति थिएन, भोजन थियो तर भोग थिएन, महँगो खाट थियो तर निन्द्रा थिएन। तर आज महँगो खाट नहोला निन्द्रा छ, भोजन होस् या नहोस् तर भोग छ, पैसा होस् नहोस् तर शान्ति छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले यदि तपाईँमा भोग छ, तपाईँमा निन्द्रा छ र तपाईँमा खुसी छ भने संसारको धनी व्यक्ति तपाईँ हो भन्नुहोस्, पिता हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। संसारको धनी मान्छे त म हो नि पिता, हजुरले मलाई धनी बनाएर राख्नुभएको छ। धनको धनी कोही पनि हुँदैन, जो मनको धनी छ त्योभन्दा धनी कोही हुँदैन ईश्वरको राज्यमा। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आयौँ ईश्वर खाली हात केही नलिएर, हिजो हामी खाली हात आएको होइनौँ त? आयौँ ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर। तपाईँलाई गेटमा बसेर तपाईँ मन्दिरमा जानुहोस् याद गर्नु भएको छैन। तपाईँ मन्दिरको गेटभन्दा अगाडि फुल लिनुहोस्, रातो ध्वजा लिनुहोस्, नरिवल लिनुहोस् भनेर मन्दिरको बाहिर खडा भएर बस्नुहुन्छ। तर तपाईँ सच्चाइको अगाडि जानुहोस्, फुल नहोला तर मनको फुल लिएर तपाईँहरू आउनुभएको छ।
याद गर्नु भएको छ कि छैन तपाईँहरूले? कहिलेकाहीँ म बिन्दवासिनीमा जान्छु, म बराई मन्दिर जान्छु, म विभिन्न ठाउँमा जान्छु, म त्यहाँ शिक्षा लिएर आउँछु। पिता, यहाँ फुल छ, यहाँ नरिवल छ, रातो ध्वजा छ, तर मसँग त मनको फुल छ, मनको ध्वजा छ, मनमा खुसी छ, मनमा आनन्द छ। पिता, उहाँहरूलाई पनि आनन्द दिनुहोस्, उहाँहरूलाई पनि चिन्ने मौका दिनुहोस्। ईश्वर, तपाईँ खोजेको तपाईँलाई नै हो, भेटाउन खोजेको तपाईँलाई नै हो। मार्ग मात्रै फरक, रङ नम्बर मात्र परेको हो, तर आज हाम्रो सही नम्बर परेको मात्र हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। त्यसैले भनिन्छ नि, आयो ईश्वर खाली हात केही नलिएर, आयो ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर। हो कि होइन? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। यो मौका सायद संसारमा बिरलै मान्छेले पाउनुहुन्छ होला। ईश्वरको सन्तान हुनलाई बिरलै मान्छेले पाउनुहुन्छ। जन्म त मानिसको गरिबको घरमा पनि हुन्छ, जन्म त मानिसको गरिबको घरमा पनि हुन्छ, तर ईश्वरले गरिबै बनाएर यो संसारबाट लानु हुँदैन, किनकि सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरसँग भन्नुहोस् कि तपाईँलाई ऋण लाग्न सक्छ, प्रशस्त ऋण लाग्न सक्छ। हे पिता, मलाई ऋण लागेको हो, तर दिन त लागेको छैन नि पिता। पिता, मलाई ऋण लागोस्। भारतको एउटा यस्तो ठाउँ छ जहाँ वैवाहिक सम्बन्ध भन्दा अगावै यो मान्छेसँग, यो केटासँग कति ऋण छ भनेर गाउँका टोलका मान्छेसँग, त्यहाँका साहु महाजनसँग यो मान्छेसँग कति ऋण छ भनेर, ऋण छ भने मात्रै बल्ल छोरीसँगको वैवाहिक सम्बन्धलाई अगाडि बढाइन्छ। यस्ता यस्ता ठाउँ पनि छन्। तपाईँलाई ऋण लागेको हो, हे ईश्वर मलाई ऋण लागेको हो, तर दिन लागेको छैन पिता, दिन लागेको छैन पिता। ऋण लागोस् तर दिन नलागोस्। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, तिमीलाई ऋण होला तर त दिन लागेको छैन। तिमीले सही सत्कर्म गर्यौ भने पक्का पनि तिमीले त्यो ऋण पनि तिर्न सक्नेछौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले किनकि संसारमा जस्ता मेरा सन्देश र मेरो उपदेशलाई घतलाग्दो नमान्नु होला, तर मेरा शब्दहरू थिएनन् होला, तर मेरो शब्द मेरो परमपिता परमेश्वरको पवित्र आत्मा शक्तिमा आधारित छ। सम्पूर्णमा परमपिता परमेश्वर भन्नुहुन्छ, मेरो शब्दमा शक्ति छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले हाम्रा महान अनुकारी परमपिता परमेश्वर भन्नुहुन्छ, हे थाकेका र बोझले दबिएका हो, हे थाकेका र बोझले दबिएका हो, मनिर आओ र उद्धार पाओ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। यहाँ तपाईँले आजसम्म हामीले यहाँ मात्रै सञ्चालन गरेको लगभग 4देखि 5-6 वर्ष समथिङ कति भयो, ठ्याक्कै हेर्नुपर्छ टाइम। आजको दिनसम्म यो गेटमा बसेर हाम्रा जति पनि परमेश्वरका स्वर्गीय दूतहरू भन्छु म उहाँहरूलाई, उहाँहरूले तपाईँ कुन धर्मको, तपाईँ यो धर्मको आउनुहोस्, तपाईँ कुन धर्मको यो धर्मको आउनुहोस्, सायद कसैले भन्नुभएको छैन होला जस्तो मलाई लाग्छ। तर संसारमा तपाईँ यो धर्मको यहाँ आउनुहोस्, तपाईँ यो धर्मको त्यहाँ जानुहोस्, तपाईँ त्यो धर्मको त्यो ठाउँमा पुग्नुहोस् भन्नुहुन्छ। तर परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरू म नजिकै आऊ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। मैले जात बनाइन, मैले धर्म बनाइन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन, परमपिता परमेश्वर। मेरो बुद्धिले मैले कुनै इभेन्ट गर्न सक्छु, तर मेरो बुद्धिले मैले मेरो परमेश्वरको राज्यलाई मैले चलाउन सक्दिनँ। मेरो बुद्धिले यो माइकलाई अलिकति बङ्ग्याउन सक्छु, तर परमेश्वरको वचनलाई मैले बङ्ग्याउन सक्दिनँ। मेरो बुद्धिले तपाईँलाई केही समय अल्मल्याएर राख्न सक्छु, तर यत्रो लामो समयसम्म मेरो बुद्धिले तपाईँलाई अल्मल्याएर राख्न सक्दिनँ, किनकि यो परमपिता परमेश्वरको जीवित अनि क्रियाशील वचन अनि उहाँको अतुलनीय योगदान छ। परमपिता परमेश्वरको यति ठुलो योगदान छ कि हिजोको दिनमा हामीले धर्म र जातमा खोजेको, हामी हिजो पापमा हिले ढापमा रुमल्लिएर बसेको सम्पूर्ण पखालेर पवित्र बनाएर उहाँले हामीमाथि ठुलो गुण लगाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। त्यसैले तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूको मन मनमा, सबैको मनमा सकारात्मक सोचले बास गरोस् अनि दरिद्र कष्ट रोग हट्दै जाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि श्रीमान श्रीमती जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जिन्दगीमा परमपिता परमेश्वरले काम गरिसक्नुभयो भन्दै र देश विदेश मलाई यो सच्चाइ केन्द्र युट्युब च्यानलबाट निहालेर हेरिरहनुभएका, देश अनि विदेशमा रहेर निहालिरहनुभएको हजुरहरूप्रति पनि म प्रकाशदीप गैरीको तर्फबाट शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। अनि तपाईँहरूबाट म पनि अहिले भने ओझल पर्न चाहन्छु। हस्त।